मैले सोचेको थिएँ, हामी सबैले सोचेको थियौँ होइन, पोहोरको जस्तो हुँदैन होला योपालि त, राम्रोसँगले हाँसी हाँसी 20% पैसा थाप्ने रहेछौँ है हामी भनेर कमानमा साथीहरू कुरा गरेको थियौँ है। तर योपालि पनि त्यही दुःख आयो, त्यही दुःख आयो। अरू बगानमा चाहिँ 20% पाउँदाखेरि हाम्रो बगानमा चाहिँ किन छैन 20%? त्यही पत्ती टिपेको त हामीले त अरू अरू के फडाइ त गरेको थियौँ होइन हामीले, के सिक्लिङ त गरेको थियौँ, पत्ती नै टिपेर दिएको थियौँ हामीले, 50-60 किलो डब्ली टिपेर दिएको थियौँ। अरू बगानमा चाहिँ 20%, लङभ्यू यत्रो ठुलो बगानमा चाहिँ यो ए ग्रेड बगान भन्छ होइन, लङभ्यू बगान र थर्बु बगान ए ग्रेड अरे, तर यहीँनिर त छैन नि त 20, यहीँ मात्रै 10% बोनस, त्यो पनि के हो? यहाँ त मलाई त्यही लाग्दैछ कि घोटाला हुँदैछ जस्तो लाग्छ, घोटाला नै हुँदैछ जस्तो लाग्दैछ मलाई। किनभने यहाँ चाहिँ बहुत यहाँ चाहिँ लङभ्यूमा चाहिँ घोटाला चाहिँ हुन्छै हुन्छ है दिदीबहिनी, घोटाला चाहिँ हुन्छ हुन्छ।
हो हो हो
अन्त यो पनि भन्छु म, अफिसको यत्रो ठुल्ठुलो बाउहरू छ यहाँ होइन, सुपर स्टाफहरू छ, तपाईँहरू पनि आएर नबोले पनि यहाँनिर साथ सपोर्ट दिनुहोस् न तपाईँहरू। 20% त तपाईँहरूले पनि थाप्छ त, हामीले भन्दा बेसी थाप्छ तपाईँहरूले।
हो हो हो।
तपाईँहरू आएर नबोल्नुहोस्, तपाईँहरूलाई बोल बोल भनेको छैन हामीले, जे बोल्नु छ हामी श्रमिकै बोल्छु, तर पछि आएर चाहिँ उभिदिनुहोस् त, साथ सपोर्ट चाहिँ दिनुहोस् त।
छैन।
तपाईँले पहिला पनि विगतको दिनमा पनि 16% लाउँदा तपाईँ, म यही बात म दोहोऱ्याउँछु, अटी नटी भएर यही दैलोमा तपाईँहरू छिरेको हामीलाई ठेल्दै त्यो माग्ने हामी हो, हामी आमाहरू हो, त्यो माग्ने अनसन बसी बसी माग्ने हामी आमाहरू हो।
हो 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 हो, हामीले देखेको हो। त्यति बेला यहीँ थियो हामी अफिसमा।
त्यति बेला त अटी नटी हुनुभयो त, अब पर्सि 20% आउँदा पनि त्यही हुन्छ होला त। हामीले माग्छौँ। तपाईँ हाम्रो दिदीबहिनीले बगानमा के भन्छ अरे, किन गएको गेट मिटिङ किन गरेको, 15 तारिक त दिइहाल्छ त हाम्रो त 20% छ। हेरौँ दिदीबहिनी, मुखले भन्नु सजिलो छ, मुखले भन्नु बहुत सजिलो छ, मुखले जे पनि गर्नुहुन्छ तपाईँहरूले। 20 त्यो 15 तारिकदेखि 16 तारिक भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई हामीले के गर्नु? त्यति बेला तपाईँहरू अघि दाजुले भनिहाल्नु भयो त, भनिदिनुहोस् न, मिडियामा आएर बोलिदिनुहोस्, सक्नुहुन्छ त बोल्नु, तपाईँहरू ठुल्ठुलोहरू त मिडियामा आएर भनिदिनुहोस् न, 20% चाहिँ लङभ्यू बगानमा 15 तारिक चाहिँ दिन्छ भनेर भन्नुहोस् त। हामी यहाँ झमेला गर्नु किन आउँछु?
र
हामीलाई त डब्ल्यूको लोभ छ, एक दुई पैसा हुन्छ कि भनेर त हामी पनि जान्छु, एक दुई पैसा हामी डब्ल्यू टिप्थ्यौँ त, किन हामी यहाँनिर आउनु पर्यो? जबसम्म हाम्रो 20% पास हुँदैन तबसम्म हामी चाहिँ आएको आएकै, हामी हार्दिउँ न, हारेको छौँ हामी बस्नु परे अनसनै बस्दिउँला लु, हामी हार्दिउँ न। त्यो हार्ने खालको हामी श्रमिक होइन। यहाँ लङभ्यूको सब लङभ्यूको अहिले एकदम बाठो चम्खो ज्ञानी बनाइदिएको छ। हामी हार्दिउँ न, बस्नु परे यही जग्गामा बस्छौँ हामी। अन्त तर हामी 20% चाहिँ लिइछर्छौँ। 20%देखि तपाईँले हामीले बेसी मागेको छुइनँ, 21, 22, 23 मागेको छुइनँ, सिर्फ 20%, 20%देखि 19 पनि हुँदैन, 17, 18को झन् कुरै नगर्नुहोस्। हामीलाई चाहिँ 20% चाहिँ क्लियर 20% चाहिँ हुनुपर्छ हाम्रो हातमा, यति नै भन्छु म। जय श्रमिक।
जय श्रमिक है। र यो टिभी च्यानल हेर्ने सम्पूर्ण लङभ्यूको खटिखाने मजदुर किसानहरूलाई पनि मेरो नमस्कार है। र आज विशेष गरिकन यहाँ हामी सबैजना यहाँ यसरी भेला भएका छौँ। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो यो डेली हामीले यो धारावाहिक एउटा गेट मिटिङ राखेको छौँ है। यो चाहिँ किनभने अस्ति म्यानेजरले जुन चाहिँ चिठी एलसी जेएलसी डिएलसीलाई यिनीहरूले सप्लाई फरवर्ड गरेको छ कि हामी 10% मात्रै बोनस दिन्छु, त्यो पनि किस्तीमा दिन्छु भन्ने कुरा। र यो कुरालाई फेरि पनि हाम्रो बगानभित्रमा हामीले हाम्रोमा त यो चिठी आएर हामीले त्यो जाने कुराले चाहिँ हामीले यो आन्दोलन गरेको है। जो सचेत जनता छ उनीहरूले यो चिठी पायो। म्यानेजमेन्टले त उनीहरूले 10%लाई 5-5% गरेर दिन्छु भन्ने कुरा एउटा मालिकलाई, मालिकको सरकारको एडभाइजरीलाई पनि क्यान्सल गरेर मालिक चाहिँ गरिब छ या कुनै नाफा नोक्सानहरू देखाएर उसले त्यो कुरा गर्दैछ। र यो कुरालाई चाहिँ आज कम्ती भए पनि यहाँ जनता सचेत भएर आएको छ है। जसले चाहिँ त्यो चिठीलाई किन चाहिँ मालिकले यो चिठी पठायो, जो चाहिँ सरकारले 20% दिनुपर्छ भन्दा भन्दै पनि उसले भित्री रूपले सरकारलाई चाहिँ म दिनु सक्दिनँ भन्ने कुरा हामीले थाहा पाउँदा चाहिँ हामीले यसको विरोध गर्नलाई आज हामी कन्टिन्यू गेट मिटिङ गरिरहेको छौँ होइन। र विगत दिनहरूमा अन्य पार्टीहरू पनि यसरी आएर उहाँहरूले अहिले अफवाह फैलाएको छ, 15 तारिक दिइहाल्छ भन्ने, उहाँहरूले त्यो ग्यारेन्टीको साथमा हो भने यसरी आम जनतालाई आएर क्लियर कुरा गर्नु पऱ्यो नि। कुनै नि एउटा पार्टीले बाहिर बाहिर बगानमा चाहिँ 15 तारिक दिइहाल्छ, म्यानेजमेन्टसँग उनीहरू बस्यो, उनीहरूले त्यो दिनमा उनीहरूले मिडियाहरू गर्यो होला, त्यो मिडिया गर्ने टाइममा उनीहरूले क्लियर यो जनतालाई किन यसरी अन्यलमा राख्नु होइन, हामीले 15 तारिकभित्रमा दिन्छ भन्ने कुरा पास गऱ्यौँ भनेर उनीहरूले मिडियामा फ्लास गरेको भए यो सब आन्दोलन हुने थिएन। तर लङभ्यूमा जहिले पनि यस्तै खालको षड्यन्त्र हुन्छ। लास्ट इयर पनि त्यसै भएर मान्छेले दसैँ तिहार बादमा मात्रै पैसा पायो। अनि यसरी मिलीभगतको सरकार चल्छ लङभ्यूमा। र विशेष गरिकन प्रायः जति पनि अन्य पार्टीहरूले कुनै नै एउटा यहाँनिर एउटा साधारण एउटा मजदुरको हैसियतले आइरहेको मान्छेहरू पनि छ, तर अब त्यो मजदुरले पनि आफ्नो अधिकार माग्दैछ भने अरू पार्टी त फिल्डमा आउन, फिल्डमा आएर क्लियर गरिदेऊ न मान्छेलाई कि यति तारिकभित्रमा म्यानेजरसँग बात भयो र म्यानेजरले चाहिँ यसरी क्लियर यति तारिकभित्रमा दिन्छ भन्ने चाहिँ क्लियरेसन चाहिँ जनतालाई देऊ। यो सब आन्दोलन गर्ने दरकार थिएन। तर यहाँ बिचमा बाहिर बाहिर बगान बगान गएर एकजना दुईजनालाई भड्काउने, एक दुईजनालाई यो गर नगर गर भन्ने यस्तो घिनलाग्दो नीतिले नै आज लङभ्यूमा म्यानेजरले मौका पाएर यो सरकारलाई चिठी दिएको। यदि होइन भने तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोस्, म्यानेजरले चिठी दिएको छ कि छैन। म्यानेजरले एलसी जेएलसीलाई चिठी दिएको छ, तपाईँहरूले त्यो चिठी हामी फरवर्ड गरिरहेको छौँ, हामी तपाईँहरूलाई त्यो चिठी देखाउँछौँ। म्यानेजमेन्टको कमजोरी चाहिँ म्यानेजमेन्टले भित्री रूपले चाहिँ एउटा हाम्रो मान्छेलाई शोषणै गर्न चाहिरहेको छ। तर सरकारले जुन चाहिँ एडभाइजरी गर्यो 20%, त्यसलाई त अब मानिलिएको भएदेखि त त्यो चिठी दिनु हुन्थेन नि त। उसले हुनसक्छ ढिलो छिटो दिन्छु, तर म दिन्छु भन्नुपर्ने जग्गामा उसले घुमाएर उल्टा म दिनु सक्दिनँ भनेर पर्सेन्टेज घटाएर लास्ट इयर पनि 8.33मा ल्याएको थियो। अनि मान्छेले माग्दा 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 यही श्रमिकहरू जसले आन्दोलन गरेर धेरै दुःख पाएर चाडबाडमा पनि उनीहरू यहाँ अनसन बसेर लास्टमा 16% दिनु पर्यो। र त्यस्तो चाहिँ नहोस् यो साल, किनभने यो चाहिँ पोहोर सरकार बोलेको थिएन, योपालि त सरकार बोलेर 20% भनेको छ भने चाहिँ हामीलाई चाहिँ हाम्रो भनाइ चाहिँ 10 तारिकभित्रमै दिनुपर्छ भन्ने थियो। तर यदि हुँदैन र पनि हामी आज हामी यहाँबाट भन्छौँ कि 15 तारिक अरूले भन्दैछ, सत्ताधारी पार्टीले 15 तारिक भन्दैछ भने 15 तारिक दिएको हुनुपर्छ। अनि बाहिर बाहिर अफवाह फैलाउनु भन्दा जनतालाई क्लियर गरेर पोस्टरिङ गरिदेऊ, पोस्टरिङ गर कि हामीले यो पास गऱ्यौँ भनेर जनतालाई पोस्टरिङ गर अनि मिडियामा बोल, ताकि हामी यति तारिकभित्रमा दिन्छ भन्ने चाहिँ क्लियर होस् भन्ने चाहिँ मेरो एउटा सुझाव छ अन्य पार्टीहरूलाई पनि। किनभने यसरी बगान डिस्टर्ब गर्नु हामी पनि चाहँदैनौँ, तर म्यानेजमेन्टले नै यस्तो खालको रोल खेल्छ र चिठी चपेटा गरेर दिनु सक्दिनँ भन्छ भने त हामी त चुप लाएर बस्ने कुरा आएन। लास्ट इयर जस्तो यस्तो खालको अन्याय नहोस् भनेर चाहिँ हाम्रो एउटा म्यानेजरलाई एउटा चेतावनी हो यो है, सुझाव पनि हो। हामीले चिठी चपेटा गरेको छौँ, हामीलाई दिनैपर्छ 20% भन्ने कुरा जो सरकारले पास गरेको अनुसार। र त्यो पनि भएन भने अब आउँदो दिनहरूमा अरू पनि स्टेप हुनसक्ला। तर यदि राम्रै प्रकारले दियो अनि उहाँहरूको भनाइअनुसार 15 तारिकभित्रमा दिन्छ भने उहाँहरूले पनि क्लियर गरोस्, म्यानेजमेन्टले पनि हामीलाई क्लियर गरेको हुनुपर्छ र चाहिँ बगानमा डिस्टर्ब हुँदैन, नत्र भने कन्टिन्यू धारावाहिक जबसम्म पार हुँदैन यो हाम्रो आन्दोलन जारी रहनेछ। यति भन्दै मेरो छोटो भनाइलाई अन्त गर्छु। धन्यवाद।
Basu Institute for Higher एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।